nepalnews.com. News from Nepal as it happens.
Nepal स्थित संयुक्त राष्ट्र संघीय मिसन अनमिन शुक्रबार औपचारिक रूपमै बिदा भएको छ। नेपालको शान्ति प्रक्रियाको अनुगमन गरिरहेको अनमिनको अन्तिम पटक थप गरिएको समय सकिएपछि आज अनमिन बिदा भएको हो। भोलि सार्वजनिक बिदा परेकोले अनमिनको पछिल्लो पटक थप गरिएको म्याद सकिन एक दिन अघि नै बिदाईको कार्यक्रम राखेर अनमिन बिदाई भएको छ। एक विशेष कार्यक्रमका साथ राष्ट्रसंघका विशेष प्रतिनिधि स्यामुएल तामराटले एक कार्यक्रमका बीच साँझ अनमिनको झण्डा झार्दै अनमिन फिर्ता भएको सन्देश दिनुभयो। उहाँले अनमिन गए पनि नेपालमा रहेको संयुक्त राष्ट्र संघीय टोली मार्फत शान्ति प्रक्रियाको लागि सहयोग जारी राख्ने आश्वासन दिँदै संयुक्त राष्ट्र संघका महासचिव बान की मुनले पठाएको पत्र पढेर सुनाउनु भएको थियो।
Let me express my deepest respect and admiration for this wonderful country and its people, and in particular their determined pursuit of peace, reconciliation, justice, democracy, and all-round development. What Nepal has done in the past 5 years is remarkable. It is easy to speak about peace and to tell others how to make peace.
सोही अवसरमा अनमिन प्रमुख करिन ल्यान्डग्रेनले विगत 4 वर्षको अवधिमा नेपाल सरकार र विभिन्न राजनीतिक दलहरूले अनमिनको कार्यमा पुर्याएको सहयोगको सराहना गर्दै नेपालको जारी शान्ति प्रक्रियालाई दलहरूले छिट्टै निष्कर्षमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
I reiterate my appreciation to the government of Nepal and the Unified Communist Party of Nepal Maoist and all political parties for our cooperation through these years.
अनमिनको विकल्पमा विशेष समिति र समितिको सचिवालयबाट 3-3 जना गरी 6 सदस्यीय संयन्त्र निर्माण गर्ने सहमति भए लगत्तै अनमिनले आफ्नो झण्डा झिकेर अनमिन औपचारिक बिदा भएको घोषणा गरेको थियो। सरकार र माओवादीले संयुक्त राष्ट्रसंघलाई अनुरोध पत्र पठाएपछि सेना तथा हतियार अनुगमन तथा संविधान सभा निर्वाचनको अवलोकन गर्न सन् 2006 अगस्त 9 तारिकमा अनमिन नेपाल आएको हो। संविधान सभाको चुनाव पर्यवेक्षण र शिविरमा रहेको माओवादी सेना तथा नेपाली सेनाको हात हतियार अनुगमन, सेना समायोजन र पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यका साथ अनमिन नेपाल आएको थियो। नेपाल स्थित संयुक्त राष्ट्र संघीय मिसन अनमिनको फिर्ता सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.